2074 सालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन तर्जुमा गरी सो ऐन अनुसार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यहरू गर्दै आएको छ। यसै गरी विपद जोखिमसँग सम्बन्धित विपद परेकाहरूलाई राहत लगायतका लागि विपद कोषको पनि व्यवस्था गरिएको छ र त्यो कोष अन्तर्गत चाहिँ विभिन्न विपदमा परेका व्यक्तिहरूलाई विपदबाट राहत दिने कार्यका लागि कोषको परिचालन गर्ने गरिएको छ। यसै गरी यसभन्दा अघिल्लो साल गएको ठुलो बाढी पहिरोबाट चाहिँ ठुलो सङ्ख्यामा जनधनको क्षति भएको छ। त्यसमध्ये हामीहरूले त्यसको पुनर्निर्माणको कार्यलाई पनि अगाडि बढाएका छौँ। जस अन्तर्गत हालसम्म अस्थायी आवासहरू 132 वटा प्रविष्टि भइसकेका छन् विपद पोर्टलमा, जसमध्ये प्रथम किस्ता बापतको 25,000 रुपियाँ 92 घर परिवारले पाउनु भएको छ। यसै गरी अस्थायी आवास निर्माण सम्पन्न 75 घर परिवारहरूले गरिसक्नु भएको छ भने अस्थायी आवासको दोस्रो किस्ता बापतको 25,000 गरी जम्मा 50,000 चाहिँ 66 जना परिवारहरूले प्राप्त गरिसक्नु भएको छ, जसमध्ये 9 जनाको चाहिँ रकम निकासाका लागि सिफारिस गरी पठाइएको छ, रकम निकासा हुन बाँकी छ। र बाँकीहरूको हकमा चाहिँ 17 जनाले चाहिँ घर निर्माण सम्पन्न नगर्नु भएको हुँदा चाहिँ उहाँहरूको दोस्रो किस्ता बापतको रकम चाहिँ हामीले माग गर्न सकिरहेको छैनौँ। र यसै गरी अन्य संस्थाहरूबाट अस्थायी आवास निर्माण भएको तथा अस्थायी आवास निर्माणको लागि चाहिँ वस्तुगत सहायता प्राप्त गरेका परिवारहरू र केही परिवारहरू चाहिँ अस्थायी आवास निर्माणको लागि अयोग्य रहेको, जस्तै उहाँहरूको अन्यत्र घर भएको, त्यस्तो केसहरूलाई हटाउँदाखेरि चाहिँ हालसम्म हामीले 92 परिवारलाई प्रथम किस्ता बापतको रकम दिइसकेका छौँ। र स्थायी आवासको केसमा 132 वटा घर परिवारको डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट भइसकेको छ, जसमध्ये 52 वटा घर परिवारहरू चाहिँ पुनर्निर्माण लाभग्राहीको रूपमा लाभग्राही कायम हुनुभएको छ, जसमध्ये 20 वटा घरसँग सम्झौता भएको छ भने 15 वटा घरको हामीले पहिलो किस्ता बापतको अनुदान रकम 20 प्रतिशतको दरले हुन आउने रकम पनि जिल्ला प्रशासन कार्यालयको विविध खर्च खातामा जम्मा गरिसकेका छौँ भने बाँकीसँग चाहिँ अनुदान सम्झौता हुन बाँकी नै रहेको छ। यसै गरी रेट्रोफिटिङ मेजरमा 23 घर परिवारहरू लाभग्राही कायम हुनुभएको छ। रेट्रोफिटिङ माइनरमा 6 घर परिवारहरू हुनुभएको छ भने 45 घर परिवारहरूको विवरण चाहिँ हामीले रिचेक भनेर पठाएका छौँ। त्यो चाहिँ जस्तै पुनर्निर्माणमा लाभग्राही कायम हुनुपर्ने तर प्रबलीकरणमा मात्रै लाभग्राही कायम भएको र कतिपय केसमा चाहिँ पुनर्निर्माण लाभग्राही कायम हुनु परेमा पनि केही गर्नु नपर्ने भनेर आएको हुँदा त्यसलाई चाहिँ पुनरावलोकन गरिपाउँ भनेर हामीहरूले स्थानीय विपद व्यवस्थापन समितिबाट निर्णय गरेर त्यो जिल्ला विपद व्यवस्थापन समितिबाट पनि निर्णय गरेर पठाएका छौँ। त्यो चाहिँ रिचेक भएर आउन चाहिँ बाँकी छ। यसै गरी विपद प्रतिकार्यको लागि हामी कहाँ एलइओसी सञ्चालनमा रहेको छ, जस अन्तर्गत हामीले दमकल फुल फेजमा सञ्चालन गरिरहेका छौँ। यसै गरी विपदको शीघ्र प्रतिकार्यको लागि चाहिँ फायर हाइड्रेन्टहरू भएका स्थानहरूमा चाहिँ होज पाइप राखेर तुरुन्तै त्यो होज पाइप मार्फत चाहिँ आगो निभाउने कार्यको लागि हामीले फायर हाइड्रेन्ट खरिद गर्ने कामहरू सम्पन्न भएर त्यसलाई चाहिँ अब इन्स्टलेसनको काम मात्रै बाँकी छ। त्यो क्रमशः हामी गर्ने चरणमा छौँ। र यसै गरी विपदमा, आगलागी जन्य विपदमा परेका लाभग्राहीहरू र अन्य विपदमा परेका लाभग्राहीहरूलाई चाहिँ तत्काल मेयर साहबको तोक आदेशबाट इन्स्ट्यान्ट रिलिफ दिने कार्यहरू पनि भइरहेको छ। र हामीले आगलागी सम्बन्धी घटनाहरूलाई चाहिँ त्यसमा द्रुत रेस्पोन्स गर्नको लागि चाहिँ फायर सुटहरूको व्यवस्था गरेका छौँ। र यसै गरी आगलागी भएकै खण्डमा कोही भित्र जोखिममा रहेको व्यक्तिहरूलाई नै रेस्क्यु गरेर बाहिर निकाल्नका लागि चाहिँ हामीले एल्मुनाइज्ड फायर सुटहरूको पनि व्यवस्था भर्खरै गरेका छौँ। त्यो हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ भित्रै पसेर चाहिँ रेस्क्यु गरेर आउन सक्ने सम्मको अवस्था हुन्छ। र यसै गरी विपद व्यवस्थापनको लागि चाहिने आवश्यक हामीसँग फायर एक्सटिङ्ग्विसरहरू र अन्य सामग्रीहरू रहेको छ। र विपदका कारणबाट चाहिँ रुखसुख ढलेर सडकहरू अवरुद्ध भएको अवस्थामा चाहिँ त्यसलाई आवागमनलाई सहज बनाउनको लागि हामीहरूले चेनसहरू र हामीसँग भएका ब्याको लोडरहरूलाई, ट्र्याक्टरहरूलाई पनि परिचालन गरेर बाटो खुलाउने लगायतका कार्यहरूमा लगाउँदै आएको छ। र यसै गरी हामी कहाँ एउटा स्थानीय विपद व्यवस्थापन समिति रहेको छ, जुन मेयर साहबको संयोजकत्वमा रहेको छ। त्यसले चाहिँ विपदसँग सम्बन्धित विभिन्न कार्यहरू ऐनको परिधिभित्र रहेर गरिरहेको छ भने त्यसकै एउटा ब्रान्चको रूपमा चाहिँ प्रत्येक वडाहरूमा वडा स्तरीय विपद व्यवस्थापन समिति रहेको छ, जुन वडा अध्यक्षको संयोजकत्वमा रहेको छ र त्यसले पनि अहिले निरन्तर रूपमा बैठकहरू बसेर कार्य गरिरहेको छ भने हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्यमा विपद उद्धार लगायतका कामहरू र रिलिफका कामहरूमा पनि हामीले अघि बढेका छौँ। र यसै गरी हामीले Local Adaptation Plan of Action लापा तर्जुमा गरेका छौँ र त्यो लापालाई चाहिँ हाम्रो बजेटमा आन्तरिकीकरण गर्ने कार्यहरू पनि भइरहेको छ र त्यो लापालाई कार्यान्वयन गर्ने कार्य पनि गरिरहेका छौँ। र यसै सन्दर्भमा आज हामी चाहिँ स्थानीय विपद तथा जलवायु उत्थानशील कार्य ढाँचा LDCRF निर्माण गरेर चाहिँ विपदको पूर्व तयारी, प्रतिकार्य र पुनर्स्थापना साथसाथै जलवायु उत्थानशीलतालाई पनि जोडेर एउटा दस्तावेज बनाउने गरी अघि बढेका छौँ र त्यो दस्तावेजमा उल्लेख भएका कार्य ढाँचा तथा कार्य योजना अनुरूप त्यसलाई इम्प्लिमेन्ट गर्दै इलाम नगरपालिकालाई चाहिँ थप विपद उत्थानशील पालिकाको रूपमा विकास गर्ने गरी यो कार्यक्रम आयोजना गरेका छौँ। यति भन्दै म।